दुर्गा प्रसाईलाई नछोडी जान्छन्, भोलिदेखि हाम्रा मान्छेहरू सडकमा सुत्छन्। भोलिदेखि यो सडक कब्जा गर्छौँ। भोलिदेखि हेर्नु होला नि तपाईँले, भोलिदेखि हेर्नु होला स्थिति के हुन्छ।
के हुन्छ भोलिदेखि चाहिँ?
भोलिदेखि मैले हिजोको पनि तपाईँको इन्टरभ्यूमा भनेको थिएँ, अस्तव्यस्त बनाउँछौँ, सरकारलाई अस्तव्यस्त बनाउँछौँ, सडक अवरुद्ध गर्छौँ, के के गर्छौँ, संविधानले दिएका कुराहरू हामी प्रयोग।
आफ्नै समेत मलामी नपाएको अवस्था छ। हेर्नुहोस्, मेरो बुवा नन्दप्रसाद अधिकारीको लास टिचिङ हस्पिटलमा राखिएको छ, आमा गङ्गामाया अधिकारीलाई वीर हस्पिटलमा लगेर राखिएको छ। मलाई जेल राखिएको थियो 3-4 वर्ष, लामो समयमा जेल पनि बसेँ। म अहिले आफ्नै देशमा नागरिकताविहीन भएर शरणार्थी जस्तो जीवन जिइरहेको छु। जब न्यायको लागि कसैले पनि राष्ट्रका निकायहरूले न्यायको लागि बोलिदिएको छैन। भोट हालेर पठाएको मान्छे काङ्ग्रेस, एमाले, माओवादी जोसुकै होस्, भोट हालेर जिताएर पठाउनुहुन्छ र तपाईँले सोध्ने गर्नुभएको छ त्यहाँ, त्यो भोट हालेर गएको मान्छेले भोलि तपाईँको घरमा कुनै घटना हुँदाखेरिमा त्यो तपाईँले पछि लागेको नेता र पार्टीले तपाईँलाई न्यायिक नीति के दिन्छ त? नीति नै छैन। तपाईँ र हामी अनि हामीले भ्रष्टाचार गर्न चाहिँ अपराध गर्नको लागि त पठाएको होइन नि त।
अध्यक्ष देवी सङ्ग्रौलाजी हुनुहुन्छ, आउनुहोस्, उहाँलाई स्वागत गरौँ। स्वागत छ यहाँलाई।
नमस्ते।
यो तपाईँहरू यहाँ शान्तिपूर्ण धरनामा हुनुहुन्थ्यो, एकाएक तपाईँहरू दुर्गा प्रसाईलाई रिहा गर भन्दा भन्दै पछाडिपट्टि दुर्गा प्रसाईका समर्थक मुर्दाबादको नाराबाजी भइरहेको छ, यो खास कारण के हो?
यस्तो हो, दुर्गा प्रसाईले उठाएका मुद्दाहरू उहाँसँग मिल्ने खालका छन्। यी भुइँ मान्छे, भ्रष्टाचारी, तस्करको विरुद्धमा उठाएको मुद्दा हो, उहाँहरूको केही दोष छैन। दुर्गा प्रसाईले एन्टी चाहिँ तपाईँको पोलिटिसियनको चाहिँ तपाईँको मुभमेन्ट चलाइराखेको छ, नेताको विरुद्धमा चलाइरहेको छ नि, त्यो वामदेव गौतमले आउने हिम्मत कसरी गर्यो? समस्या वामदेव गौतम हो, उहाँहरू त परिचालित मान्छे कसले पठाएको, त्यसलाई त्यो त ठुलो कुरा लिन। वामदेव गौतम जो भ्रष्टाचारको मुद्दा लागेको छ, दुनियाँ केसै केस भएको मान्छे, हामीले एउटा चाहिँ यो महाअभियान सुरु गरेर यहाँ आउने हिम्मत चाहिँ कसरी गर्यो? दुर्गा प्रसाईले त तपाईँको 3-4 दिनदेखि यहाँ कार्यक्रम माइती गरिरहेको छ। त्यही दुर्गा प्रसाईको कार्यक्रममा परिचालित रूपमा प्रयोग भएर आउने उहाँहरूलाई म केही भन्न चाहदिनँ।
होइन, उहाँहरूको भनाइ चाहिँ हामी एक महिनादेखि छौँ यहाँ, उहाँहरू हिजो अस्तिदेखि आउनुभएको, हामी त यहाँ एक महिना भयो।
वामदेव
निर्मला मुर्मुको हत्या आरोपीलाई चाहिँ कारवाही हुनुपर्छ भनेर हामी एक महिनादेखि बसिरहेछौँ, उहाँहरू आउनुभयो, हामीलाई समर्थन, हाम्रो यो आन्दोलनलाई समर्थन जनाउन आएको वामदेव गौतमलाई खेदाउनु भयो, यो चाहिँ हामी विरुद्ध अन्याय भयो, त्यो कारणले चाहिँ दुर्गा प्रसाईका समर्थक मुर्दाबाद भनेको भन्दै हुनुहुन्छ क्या।
त्यस्तो होइन, त्यो अवस्था होइन। हामी पनि हिजो सँगै थियौँ, उहाँहरू पनि सँगै हुनुहुन्थ्यो। उहाँहरूको मुद्दा हामीले पनि त बोकेका छौँ नि त। दुर्गा प्रसाईले कुनै पनि मान्छेलाई होइन, कसैको छोरी चेली बलात्कार हुँदैन, छोरीलाई मधेसमा दाइजोको समस्या छ, आगलागी गरेर मारेको समस्याहरू छ, विदेशमा भएका कोठीमा बसेका चेलीहरू दुर्गा दाईले ल्याएको छ।
उहाँहरूको लागि हामीले पनि लडेको छौँ, उहाँ दाइसँगै हुनुहुन्छ, हामीसँगै पनि छौँ।
त्यो दुर्गा दाईलाई चिन्नु सक्नु भएन उहाँहरूले। यो उहाँहरूको समस्या समाधान दुर्गा प्रसाईबाट हुन्छ, वामदेवबाट हुँदैन, केपी शर्मा ओलीबाट हुँदैन, तपाईँको गृहमन्त्रीबाट हुँदैन। त्यो उहाँको पीडा, उहाँलाई न्याय दिने त्यसको धामी दुर्गा प्रसाई हो। उहाँहरूले आफ्ना कुराहरू फिर्ता गरेर करेक्सन भएर हाम्रोमा अभियानमा आउनुभयो भने उहाँको समस्या समाधान हुन्छ।
जस्तो अब यो अर्को प्रसङ्ग जोडौँ, खास गरी अब यो 3 दिनको म्याद थपिएको थियो, त्यो अब आज सकियो होला, अर्को म्याद थपियो कि के भइरहेछ?
हजुर, 3 दिनको म्याद फेरि थप भन्ने सूचना आएको छ, अनलाइनहरूमा आएको छ। 3 दिनको फेरि थप गरेको भन्ने सूचना आएको छ।
भनेपछि यो 24-25 दिन नै पुर्याउने रहेछ कि के रहेछ?
सरकारले त दमन गर्छ नि त। सरकारलाई दुर्गा प्रसाई भारी भयो, दुर्गा प्रसाईका कार्यकर्ताहरू भारी भए, किन दुर्गा प्रसाईले भ्रष्टहरूको फिल्म देखाइदिनु भयो नि त। तस्करहरूको, सुन तस्कर, नेपाली नोट के अरे भारू नोटहरू तस्करी गर्ने यावत कुराहरू दुर्गा प्रसाईले देखाइसकेपछि नेपाली जनताहरू पनि अब चाहिँ नेताको विरुद्धमा आउन थालेका छन्। अब पार्टीको हालत के छ तपाईँले देख्नु भएको छ। हेर्नुहोस् न, दुर्गाजीलाई एउटा जालसाजी मुद्दा लगाएर षड्यन्त्र गरेर सिङ्गो एमाले, म अरू पार्टी भन्दैन, सिङ्गो एमाले, त्यसमा पनि सम्मानीय प्रधानमन्त्रीको चाहिँ आदेशमा, हुकुमी शासनमा प्रहरीले पनि त्यही गर्यो, सम्मानीय अदालतले पनि त्यही गर्यो। यो हामीले चाहिँ फेरि पनि भन्न चाहन्छौँ, लोकतन्त्रमा बोलेकै भरमा सामान्य टङस्लिप भयो होला। यसरी एउटा तपाईँको भुइँ मान्छे सर्वसाधारणको मसियालाई हस्पिटलमा राखेर अहिले कहिले तपाईँको वीर हस्पिटलमा हेर्नुहोस्, डाक्टरले डिस्चार्ज दिएको छैन, जबरजस्ती त्यहाँ नेकपा एमालेबाट कोटामा आएका सन्तोष पौडेलले जबरजस्ती त्यहाँ तपाईँको चाहिँ उहाँलाई डिस्चार्ज गरेको अवस्था छ। त्यसले गरेपछि हस्पिटलको डाक्टर एमाले हो भने के हुन्छ, न्यायाधीश एमाले हो भने के हुन्छ, प्रहरी प्रमुख काङ्ग्रेस भयो भने के हुन्छ? त्यही भएर त यो व्यवस्थाको विरुद्धमा हामी बोलिरहेका छौँ, यो व्यवस्था पल्टाउँछौँ। दुर्गाजीलाई जति सक्दो छिटो सम्मानीय अदालतलाई भन्न चाहन्छु, विवेकको प्रयोग गर्नुहोस्। यो झोले झ्याम्टे अनि दलीय हिसाबका कुरामा तपाईँहरूले पक्षपात नगरिदिनलाई म चाहिँ सादर अपिल गर्छु। जिल्ला अदालतले उहाँलाई चाहिँ पक्राउको आदेश गरेको छ।
सर्वोच्चमा हामीले तिनवटा मुद्दा हामीले पनि हालेका छौँ। हाम्रा मुद्दाहरूको पनि तपाईँको अब बहस हुँदैछ।
तर सर्वोच्चले पनि नछोड्ने भन्ने एउटा डिसिजन दियो भन्ने कुरा आइरहेछ नि त।
अहिले त तपाईँको दुर्गा प्रसाईको चाहिँ दुर्गा प्रसाई जहाँ उभियो त्यहीँबाट आन्दोलन सुरु हुने भयो क्या।
त्यही त, अब यो तपाईँहरू शान्तिपूर्ण धरना बस्नुको अरू विकल्प चाहिँ छैन होइन, किनभने जुन हिसाबले जुन प्रस्तुतिकरण होला भन्ने हिजोको दिनमा अपेक्षा थियो नि, तपाईँहरू जसरी प्रस्तुत गर्नुहुन्थ्यो, प्रस्तुतिमा आउनुहुन्थ्यो, अब चाहिँ एक किसिमको जनआन्दोलन नै सुरु हुन्छ भन्ने खालको त्यो थियो के, तर खासै त्यो देखिएन के।
होइन, जिल्ला जिल्लामा कार्यक्रम भएको छ, जिल्ला जिल्लामा कार्यक्रम भएको छ। हामीले शक्ति सञ्चय गर्दैछौँ, शक्ति सञ्चय गर्दैछौँ। भोलिदेखि हेर्नु होला नि तपाईँले, भोलिदेखि हेर्नु होला स्थिति के हुन्छ।
के हुन्छ भोलिदेखि चाहिँ?
भोलिदेखि हामीले, मैले हिजोको पनि तपाईँको इन्टरभ्यूमा भनेको थिएँ, अस्तव्यस्त बनाउँछौँ, सरकारलाई अस्तव्यस्त बनाउँछौँ, सडक अवरुद्ध गर्छौँ, के के गर्छौँ, संविधानले दिएका कुराहरू हामी प्रयोग गर्छौँ।
भोलिदेखि
भोलिदेखि गर्छौँ, भोलिदेखि गर्छौँ।
त्यही त, यो जुन दिन थुनिनु भयो त्यही दिन भोलिपल्टदेखि हुन्छ भनेको थियो, फेरि यो
यस्तो भयो, दुनियाँको दिन जिल्ला अदालतमा 8 बजी उहाँलाई बयान लियो। यहाँ त तस्करहरूले जतिखेर शनिबार पनि बयान लिँदा हुन्छ नि त, तस्करहरूले नियम कानुन लाग्दैन। 8 बजी हामीलाई भयो, आजै दाइलाई चाहिँ धरौटीमा छोड्ने भन्ने कुरा भएपछि हामीले पनि अदालतमा प्रवेश भएको केस ब्याक भयो क्या। ब्याक भयो, ब्याक भइसके पछाडि अब हामीले फेरि चाहिँ उहाँको छोराले चाहिँ बन्दी प्रत्यक्षीकरणको मुद्दा हालेको थियो। हालिसके पछाडि कारण देखाउ भनेर सरकारलाई, प्रधानमन्त्रीलाई चाहिँ तपाईँको आदेश गरिसकेको छ होइन। त्यसले गर्दाखेरि सर्वोच्चमा पुगिसकेको केस भएको हुनाले हामीले अलिकति लोयल भएको मात्रै हो। र अब भोलिदेखि हामी चाहिँ सरकारलाई अस्तव्यस्त बनाउँछौँ भनेको सबै संयन्त्रलाई अस्तव्यस्त बनाउँछौँ।
झापाको एकजना चेलीले हालेको मुद्दामा चाहिँ दुर्गा प्रसाई थुनिएको, तर तपाईँहरूले चाहिँ सेन्टिमेन्ट क्याच गर्नको लागि सरकारलाई चाहिँ त्यो खालको आरोप लगाएको भन्ने खालको टिका टिप्पणी पनि छ। र जो चेली हुनुहुन्छ नामै लिँदा पनि अब होइन ज्वाला सङ्ग्रौला है, उहाँले चाहिँ मैले चाहिँ गाली बेइज्जतीको मुद्दा हालेको र मेरो मुद्दा परेर चाहिँ दुर्गा प्रसाई जेल गएको हुन्, थुनामा गएको हुन्, अरू कसैले सरकारले हालेको होइन, केही होइन भनेर उहाँले पनि हाल्नुभएको छ क्या सामाजिक सञ्जालमा।
होइन, प्रायः जसो अहिले मान्छेहरूको स्टन्टबाजी गर्नेहरू देखिन्छ, उहाँको त स्टन्टबाज होला। विशेष गरी प्रधानमन्त्री कार्यालयबाट सचिवालय परेको एउटा उजुरी, एउटा मगर सङ्घमाथि चाहिँ मगर सङ्घमाथि अपमान भएको भन्ने एउटा उजुरी, जो बोक्ने बोका भनेको पुण्य गौतम हो, उसले बोकेर हलाएको छ। र तेस्रो मुद्दा भनेको गृह प्रशासनलाई चाहिँ सडक अवरुद्ध गरेको भन्ने खालको चाहिँ मुद्दा हो। अब पुण्य गौतम भन्ने एउटा लफुङ्गो छ, त्यो पार्टीको झोले हो होइन, त्यसले चाहिँ मगर सङ्घलाई बोकेर हालेको तिनवटा मुद्दा हो।
ए पुण्य गौतमले पनि हालेको मुद्दा।
अब बहिनीको मुद्दा चाहिँ तपाईँहरूले त्यही मुद्दालाई बढी उठाइराख्नु भएको छ। त्यो मुद्दा गौण हो, मुद्दा गौण हो, बहिनीले भन्नुभयो होला मान्छेलाई। त्यही त अहिले सामाजिक सञ्जाल तपाईँले हेर्नुभएको छ। मैले यो विषयमा त्यत्रो चासो लिन सकिनँ। र यो जुन अहिले दुर्गाजीलाई जुन अभियोग लागेको छ, मलाई नै भनेको, यसरी नै भनेको, उसरी नै भनेको भनेर उहाँले जुन भनिराख्नु भएको छ, यो परिघटना त यो त तपाईँको 4 वर्ष अगाडि उहाँहरूको हेममाया फाउन्डेसनको हेम थापादेखि लिएर पवित्रहरूदेखि लिएर यो समस्या आएको थियो। त्यतिखेर पनि हामीले फेसबुक ग्रुप बनाएर एउटा मोनिटर गरेर मेलमिलापको वातावरण बनाएको थियो। अब यो पछि यसमा तपाईँको रासपा पनि को इन्ट्री भयो, नेकपा एमालेको इन्ट्री भयो, अब पुण्य गौतम जस्तो मान्छेको इन्ट्री भएपछि चलखेल सुरु भयो, चलखेल सुरु भयो। दुर्गाजीलाई गलाउन खोज्या हो, दुर्गाजी झन् बलियो भएर आउनुहुन्छ, झन् स्ट्रङ भएर आउनुहुन्छ।
अब भनेको तपाईँहरूको ल भोलिबाट सुरु भयो, तत्पश्चात चाहिँ के हुन्छ त? दुर्गा प्रसाई नछुट्दासम्म तपाईँहरूको त्यो आन्दोलन रहन्छ कि के हुन्छ?
होइन, दुर्गा प्रसाईलाई नछोडिरहेको छन्। भोलिदेखि हाम्रा मान्छेहरू सडकमा सुत्छन्, भोलिदेखि यो सडक कब्जा गर्छौँ
भनेको यो त अहिले पनि कब्जै छ नि,
होइन, 24 घन्टा बेलुका यहीँ सुत्ने,
24 24 आवर्स हो।
यहीँनिर यही भनेको अरूतिर होइन, अरूतिर बाटोतिर उतिर होइन, यहीँ मात्र।
यहीँनिर गर्छौँ, यहीँनिर होइन, यही माथिगढ मण्डलमा जति पुग्छ यहीँ बस्ने।
त्यो त फेरि शान्तिपूर्ण नै भयो नि त, किनभने यो त आन्दोलन गर्ने क्षेत्रै हो, यहाँ सुत्नु त के भएर।
होइन, हामीले चाहिँ सरकार जस्तो बन्दुकको नाल हामीसँग छैन, हामीले विचार दिने हो, जनतालाई झकझक्याउने हो होइन। हामीले सेतोलाई सेतो, कालोलाई कालो भन्ने हो।
जे शान्तिपूर्ण आन्दोलनमै हुनुहुन्छ तपाईँहरू, फरक फरक धारा अपनाए पनि।
शान्तिपूर्ण आन्दोलन हुन्छ। कथाले माग्यो भनेदेखि त्यतिखेर के के गर्नुपर्छ गरौँला, त्यो कथाले माग्यो भने त्यसमा पनि हामी तयारी छौँ।
ल धन्यवाद।
मेरो चाहिँ न्यायिक अभिवादन छ। र म यहाँहरूको बिचमा सबैभन्दा पहिलोचोटि, सायद तपाईँहरू सबैले अहिलेसम्म देख्नु पनि भएको थिएन होला, नाम सुन्नु मात्रै भएको थियो, आज तपाईँहरूको बिचमा उपस्थित भएर एकदमै महत्त्वपूर्ण कुराहरू, राष्ट्र कसरी बनाउने, राष्ट्रमा हामीले के गर्ने, हामी कहाँ अल्मलिरहेका छौँ, विभिन्न विषयवस्तुहरूमा म तपाईँहरूलाई केही प्रस्तुत गर्न गइरहेका छु र ध्यान दिएर एकछिन सुनिदिनु होला, सबै सुनिदिनु होला। र हामी अब कसरी बढ्न सक्छौँ भन्ने कुराहरू पनि केही प्रस्तुत गर्न लागिरहेको छु। अब आदरणीय उपस्थित हुनुभएका सम्पूर्ण आमा बुवा दिदीभाइ, आमा बुवा दिदीभाइ, अब सबै पत्रकार मित्रहरू, अब म तपाईँहरूलाई थाहा छ कस्तो अवस्थामा छु त यो देशमा। देशमा सबै कुरा छ होइन त। देशमा पुलिस छ, आर्मी छ, वकिल छ, न्यायाधीश छ, काङ्ग्रेस छ, एमाले छ, माओवादी छ, देशमा भएका सम्पूर्ण अङ्गहरू चलिराखेका छ होइन त। तर यो चलिरहेको ठाउँमा म आज तपाईँहरूको बिचमा भन्छु, न्याय नपाएर लासले समेत मलामी नपाएको अवस्था छ। हेर्नुहोस्, मेरो बुवा नन्दप्रसाद अधिकारीको लास टिचिङ हस्पिटलमा राखिएको छ, आमा गङ्गामाया अधिकारीलाई वीर हस्पिटलमा लगेर राखिएको छ, मलाई जेल राखिएको थियो 3-4 वर्ष, लामो समयमा जेल पनि बसेँ। म अहिले आफ्नै देशमा नागरिकताविहीन भएर शरणार्थी जस्तो जीवन जिइरहेको छु। जब न्यायको लागि कसैले पनि राष्ट्रका निकायहरूले न्यायको लागि बोलिदिएको छैन, गरिदिएका छैनन् र तपाईँहरूको बिचमा पीडा राख्दैछु। हिजो 20 वर्ष पहिला मैले भोगेको पीडा आज सबै देशमा यत्र तत्र छ। विदेशबाट लासहरू आउँछन्, नेपालमै अब देखिरहनु भएको छ, न्याय नभएका अवस्थाहरू छन्, निर्मला पन्तहरू जस्ता बहिनीहरू चेलीबेटीहरू बलात्कार भइरहेको अवस्था छ। यावत अपराधै अपराध छ, घटना छ, समस्या छ भन्ने कुरा त तपाईँ हामी सबै जानकारै छौँ, जानकार छौँ नि। भनेपछि अब यसमा हामी के गर्न सकिन्छ त, के गर्ने त? अब समस्या त तपाईँले अघि पूर्ववक्ता साथीहरू सबैले भनेर जानु, देशमा समस्या व्याप्त छ। अब यो व्याप्त समस्याको समाधान कसले दिन्छ त? त्यसैले यी विषयवस्तुहरूमा मैले तपाईँहरूलाई के भन्छु भने सबैलाई समानता, सबैलाई न्याय, अपराधीहरूलाई मृत्युदण्डसम्मको सजाय नीति हुनुपर्छ र जनतालाई अधिकार सम्पन्न बनाउनुपर्छ भन्ने कुरा यो देशमा सबैले भन्छन्, तर गरेनन् नि त। त्यसैले म भन्छु सबैलाई समानता, सबैलाई न्याय होस् र देशमा मृत्युदण्डसम्मको सजाय नीति होस्, हामीले त्यो गर्नुपर्छ। र हामीले केसँग बुझ्नुपर्छ भन्नु होला भने जस्तै अब आज तपाईँहरू यहाँ हुनुहुन्छ, जस्तै यहाँ यो कार्यक्रम सुनेर घर फर्किँदै गर्दा मान्नुहोस् तपाईँले जिउँदो हुँदामा के बुझ्नुपर्छ भने मलाई मार्नेहरू, मलाई बलात्कार गर्नेहरू, हामीमाथि अन्याय अत्याचार गर्नेहरूले हामी जिउँदो रहँदा नै हामीलाई मार्ने मान्छे र बलात्कार गर्ने मान्छेहरूलाई मृत्युदण्ड हुन्छ, भोलि उनीहरूले त्यो फाँसीको सजाय पाउँछन् भन्ने कुरा चाहिँ तपाईँ हामीले अहिले हाम्रो दिमागमा हुनु पर्यो नि त। तपाईँ हाम्रो अहिले हाम्रो दिमागले बुझ्नु पर्दैन कुरा ल भन्नु त। हामी अहिले जीवित छौँ, जीवित हुँदा नै हामीले हामीलाई बलात्कार गर्ने, हामीलाई मार्ने, हाम्रा छोरा नातेदार इष्टमित्रहरूलाई अन्याय अत्याचार गर्ने अपराधको पनि अब मृत्युदण्डका पनि चाहिँ कस्ता कस्ता मान्छेलाई मृत्युदण्ड दिने भन्ने कुरा पनि रह्यो। यो त बाँकी नै छ, तपाईँहरूसँग विभिन्न कुरामा बताउला। तर पनि अहिले हामीले बुझ्नु पर्यो कि हामी यहाँबाट हामीलाई कसैले मार्यो, बलात्कार गर्यो भने त्यो अपराधी भोलि जिउँदो रहँदैन, मृत्युदण्ड पाउँछ, अथवा त्यसलाई के केसम्म दण्ड दिन सकिन्छ, तर त्यो रहँदैन। अब भ्रष्टाचार गर्यो, यो ठहर भयो, अब यो आउँदैन फर्केर, यसले मृत्युदण्ड पाउँछ भन्ने बुझ्नु पर्यो यो। अनि त्यसपछि यो सँगसँगै म भन्छु, अब हामी यो समय सन्दर्भमा मान्नुहोस् हामी काङ्ग्रेस छौँ, ल मान्नुहोस् एमाले छौँ, माओवादी छौँ, रासपा छौँ, राजावादी छौँ, पुलिस छौँ, आर्मी छौँ, वकिल छौँ, न्यायाधीश छौँ, अभियन्ता छौँ, सबै यहाँ प्रधानमन्त्री राष्ट्रपतिले मान्नुहोस् सबै हुनुहुन्छ। तर अब यहाँ हामी सबै यहाँ छौँ, यहाँबाट हामी चिया खाएर उठेर गयौँ। हाम्रो घरमा जाँदै गर्दा हाम्रो घरमा श्रीमती आमा बहिनी अपहरण परेर बलात्कार भएर मारिए भने अब भन्नुहोस् यो पुलिस कस्तो खालको चाहिँ समाचार बनाउने, कस्तो खालको अनुसन्धान दिने, कस्तो खालको वकालत गर्ने, कस्तो मानवाधिकारको कुरा गर्ने, कस्तो न्यायको कुरा गर्ने, के न्याय गर्ने, के पाउँछौँ लो भन्नुहोस् त। हामी सबै यहाँ यति बेला सुन्नुहोस्, हामी काङ्ग्रेस, एमाले, माओवादी, पुलिस, आर्मी, वकिल, न्यायाधीश, पत्रकार, बुद्धिजीवी, नागरिक समाज, मानवाधिकारका सबै मान्छे छौँ यहाँ, ल सबै छौँ। अब भन्नुहोस् यो यहाँबाट चिया खाएर अथवा केही गरेर आफ्नो मिटिङ सकेर हामी घर जाँदैछौँ, प्रधान न्यायाधीश पनि यहीँ हुनुहुन्छ मान्नुहोस्। अब घरमा जाँदै गर्दा प्रधान न्यायाधीशको श्रीमतीलाई कसैले बलात्कार गरेर, अपहरण गरेर, बलात्कार गरेर मार्यो भने अब भन्नुहोस् यो देशमा कस्तो अनुसन्धान हुन्छ, समाचार कस्तो बन्छ, वकालत वकिलहरूले कस्तो गर्नुहुन्छ, न्यायाधीशहरूले कस्तो न्याय गर्नुहुन्छ, सुरक्षाको कुरा के रहन्छ ल भन्नुहोस् त, केही छ? ल तपाईँ नै भन्नुहोस् त के हुन्छ त्यहाँ, केही छ भने यो अवस्थामा मृत्युदण्डसम्मको सजाय हुनुपर्छ भनेर म तपाईँहरूलाई भन्छु। यस्तो अवस्थामा मृत्युदण्डको सजाय हुनुपर्छ, गर्नुपर्छ। यही हो हामीले दिन खोजेको सन्देश यो हो र यही हो तपाईँहरूलाई भन्न खोजेको कुरा, यही हो मैले तपाईँहरूलाई सिकाउन खोजेको कुरा, तपाईँहरूले जान्नुपर्ने कुरा। तपाईँहरूले अनि मैले भने अब यो सँगसँगै हामीले के यो सत्य कुरा त आउनु पर्यो, ठहरिनु पर्यो अपराधीहरू हेर्नु। त्यसैले म भन्छु सत्य, न्याय, निसाफ, इन्साफ, 3 करोड नेपाली जनताको भविष्य नेपालमै ग्यारेन्टी गरेर पूर्ण विचारका साथ मृत्युदण्डको सजाय नीतिलाई स्वीकार गरेर जनतालाई पूर्ण हक अधिकार सम्पन्न बनाउने गरी घर घर जन जन मन मन जोड्ने आवाजसहित हामी निस्किनुपर्छ। पक्ष विपक्ष, वाद विवाद, विभाजन, अनेक प्रकारका विभेदहरू हुनु हुँदैन। नीतिगत रूपबाट हामी स्पष्ट हुनुपर्छ। हामी नीतिगत रूपबाट स्पष्ट भयौँ भने हामीलाई समस्या हुँदैन। त्यसैले नीतिगत रूपबाट स्पष्ट हुनुपर्छ। मैले फेरि पनि हजुरलाई भने यो शब्द सत्य, न्याय, निसाफ, इन्साफ, 3 करोड नेपालीको भविष्य जति छ त्यसको भविष्य नेपालमै ग्यारेन्टी गर्ने गरेर जनतालाई पूर्ण हक अधिकार सम्पन्न बनाउने गरी घर घर जन जन मन मन जोड्ने आवाजसहित मृत्युदण्डको नीतिलाई स्वीकार गरेर पक्ष विपक्षमा विभाजित नभई, विभाजनको कुरा नगरी, असमानताको कुरा नगरी, विभेदका कुरा नगरी नीतिगत रूपबाट हामी स्पष्ट भएपछि त हामी सबै अडेनौँ, हामी कोही कतै दायाँ बायाँ भयौँ त कतै हुँदैनौँ नि। हेर्नुहोस्, त्यसैले यो नीतिबाट हामी हिँड्नु पर्यो, हामीले बुझ्नु पर्यो। अनि त्यसपछि अहिले देख्नु भएको छ हिंसा, नरसंहार भएको छ, हिंसावादीको के भन्यो, हिंसाका कुराहरू रहे। अनि देश बनाउने भनेको छ, हिंसाको कुरा, हिंसाको काम गरेको छ, निर्माणको कुरा गरेको छ। हुनुपर्ने सेवा, उत्पादन र निर्माण काम भएको छ हत्या, हिंसा, भ्रष्टाचार, बलात्कार, तस्करी होइन त, उल्टो भएको छ नि। यसले कसरी पत्याउने लो भन्नुहोस् त? निर्माण गर्ने भनेको छ, न्याय गर्ने भनेको छ, सुशासन गर्ने भनेको छ, काम के गरेको छ? भ्रष्टाचार गरेको छ। भनेपछि अब यो विचार र सिद्धान्त त मिलेन नि त। अनि विचार र सिद्धान्त मिलाएर लानु पर्यो। यो कुरा पनि हामी सबैतिर उठ्नु पर्यो। तपाईँ हामी नै हो सबैतिर। त्यसले गर्दाखेरि तपाईँ हामी नै हो सबैतिर। त्यसैले गर्दाखेरिमा चाहिँ साउन्ड निर्माणको कुरा गर्नु पर्यो। अनि यसमा हामी उठ्न, अब हामी नै हो गर्ने मान्छे, कसले गर्छ र? त्यसैले अब हामीले एउटा हामी नै जाग्नु पर्यो र विचार महत्त्वपूर्ण हुन्छ। विचारपछि घटना रहन्छ र घटनापछि व्यक्तिका कुराहरू आउँछन्। त्यसैले विचार, घटना र व्यक्ति यी सबैलाई मिलाएर लिएर जाँदा यो गर्छ कि गर्दैन मान्छेले, यो गर्छ कि गर्दैन, मान्छेले गर्छन् कि गर्दैनन्। अनि त्यसपछि हामीले जस्तै अब तपाईँलाई म फेरि पनि धेरै कुराहरू भन्छु, जस्तै तपाईँहरूले भोट हालेर पठाएको मान्छे काङ्ग्रेस, एमाले, माओवादी जोसुकै होस्, भोट हालेर जिताएर पठाउनुहुन्छ र तपाईँले सोध्ने गर्नुभएको छ त्यहाँ, त्यो भोट हालेर गएको मान्छेले भोलि तपाईँको घरमा कुनै घटना हुँदाखेरिमा त्यो तपाईँले पछि लागेको नेता र पार्टीले तपाईँलाई न्यायिक नीति के दिन्छ त? नीति नै छैन। तपाईँ र हामी, अनि हामीले भ्रष्टाचार गर्न चाहिँ अपराध गर्नको लागि त पठाएको होइन नि त। भनेपछि हामीले पनि के कुरा बुझ्नु पर्यो भने हामीले भ्रष्टाचार गर्न गएको, अपराध गर्न गएको, तपाईँ अपराध गर्न गएका होइन नि त। त्यो मान्छेले उनीहरूले के बुझ्नु पर्यो भने हामीले पनि भ्रष्टाचार गऱ्यौँ भने, अन्याय गऱ्यौँ भने मृत्युदण्ड पाउँछौँ भनेर बुझ्नु पर्यो। हतियार त दिएको हो नि त हामीले उहाँहरूलाई, हतियार त दिएको नि त, हस्ताक्षर गर्ने हतियार त हामीले दिएको हो नि त। भने त्यो हतियारको, त्यो हस्ताक्षर गर्ने हतियारको दुरुपयोग किन गर्नुहुन्छ उहाँहरूले? यो कुरा पनि हामीले जान्न जरुरी छ। त्यसैले म यहाँहरूलाई पटक पटक एउटै कुरा नभए पनि पटक पटक एउटै कुरा जस्तो लागे पनि हामीले बुझ्नुपर्ने कुरा भनेको चाहिँ हामी स्वतन्त्र हुनु पर्यो, हामीलाई अधिकार सम्पन्न बनाउनु पर्यो। हामी अधिकार सम्पन्न भयौँ भने हाम्रो कुरा बिक्छ, हाम्रो कुरा लागु हुन्छ र हाम्रो प्रतिनिधिले हाम्रो लागि काम गर्छ भने अहिले हाम्रो लागि काम गरिरहेको अवस्था छैन। त्यसैले धेरैलाई गाली गरिरहनु भन्दा पनि अब हामी नीतिगत रूपबाट म तपाईँलाई भन्छु, अन्तिममा के भन्छु भने यो सबैलाई न्याय, सबैलाई समानता, सबैलाई न्याय, अपराधीलाई मृत्युदण्डको सम्मको सजाय नीतिमा हामी पुगौँ। सत्य, न्याय, निसाफ, इन्साफ, 3 करोड नेपालीको भविष्य नेपालमै ग्यारेन्टी गर्ने गरेर मृत्युदण्डको नीतिलाई स्वीकार गरेर जनतालाई अधिकार सम्पन्न बनाउने गरी घर घर जन जन र मन मन जोड्ने आवाजसहित हामी जुटौँ। भनेपछि हामी कुन घरमा जोडेनौँ ल भन्नुहोस् त? हामी एउटा घरमा व्यक्ति साना साना बच्चादेखि लिएर हजुरबुवासम्मका उमेरका हामी सबै छौँ नि। भनेपछि हाम्रो सानो बच्चाले पनि के बुझ्नु पर्यो भने हामीलाई अपहरण गरेर लिएर गएर मार्ने मान्छेले मृत्युदण्ड पाउँछ। बच्चादेखि लिएर गएर बुढासम्मको मान्छेहरूले यही कुरा बुझुन्।
यही कुरा बुझ्नुहुनेछ र यसरी नै हामी जुटौँ र यो विचारमा एकीकृत हौँ। नेतासँग नीति होस् र नीतिसहित हामी एकता हौँ है। हामी कतै पक्ष विपक्ष विभाजन, नीतिगत रूपबाट एकता भएर हामी काम गरौँ भन्ने सन्देश चाहिँ म तपाईँहरूलाई दिँदै यहाँहरूबाट चाहिँ अब धेरै साथीहरू हुनुहुन्छ, सबैलाई चाहिँ पालै पालो बोल्ने मौका पनि दिनुपर्ने हुन्छ। अन्तर्क्रिया कार्यक्रम भनेकै छौँ, त्यसैले यति भन्दै म चाहिँ आफ्नो दुई शब्द यहीँ तपाईँहरूसँग राख्दै यहाँहरूसँग बिदा हुन्छु। हस्, नमस्कार है।